मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपालको स्वास्थ्य क्षेत्रमा चीनको मेगा प्रोजेक्ट बारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सन् 2026 जुन 8 देखि 9 तारिखमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा चीनका राष्ट्राध्यक्ष सी चिनफिङले उत्तर कोरियाको वर्कर्स पार्टीका महासचिव किम जोङ उनको निमन्त्रणामा राजकीय भ्रमण गरेका छन्। यो सीको 7 वर्षमा भारत कोरियाको पहिलो र यस वर्षको पहिलो विदेश भ्रमण हो। भ्रमणको अवसरमा दुवै पक्षले चीन उत्तर कोरिया सम्बन्धको भविष्य र समाजवादी उद्देश्यका लागि साझा दृष्टिकोणमा छलफल गरेका छन्। भ्रमणका क्रममा औपचारिक वार्ता, पैदल यात्रा र व्यक्तिगत आदान प्रदान समावेश थियो। भ्रमण चीन उत्तर कोरिया मित्रता, सहयोग र पारस्परिक समझदारीको 65औं वार्षिक उत्सवसँग मेल खान्छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ हाइसिङका अनुसार यस भ्रमणले परम्परागत मित्रतामा नयाँ समकालीन अर्थ थप्दै इतिहासमा महत्वपूर्ण कोसे ढुङ्गा निर्माण गरेको छ। चीनले शान्ति, विकास र सहयोगको पक्षमा दृढ रहँदै मानव सभ्यताको प्रगतिको लागि योगदान दिने प्रतिबद्धता दोहोर्याएको छ। China Association of Automobile Manufacturers CAAM ले जुन 10 तारिक सार्वजनिक गरे अनुसार चीनको अटो निर्यातले मे महिनामा आफ्नो तीव्र वृद्धिलाई निरन्तरता दिएको छ। पछिल्लो तथ्याङ्कले चीनले मे महिनामा 9,30,000 सवारी साधन निर्यात गरेको देखाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 68.7% वृद्धि भएको छ। साथै लगातार दोस्रो महिनामा निर्यात 9 लाख सवारी साधनभन्दा माथि रहेको छ। तीमध्ये नयाँ ऊर्जा सवारी साधनको निर्यातले वर्ष दर वर्ष उल्लेखनीय वृद्धि देखाएको छ। 4,46,000 सवारी साधन पुगेको छ। यो 110% वृद्धि भएको छ। CAAM का एक अधिकारीले भने अनुसार चीनसँग लिथियम प्रशोधन, ब्याट्री निर्माण, मोटर र इलेक्ट्रोनिक नियन्त्रण प्रणालीदेखि सवारी साधन एसेम्ब्लीसम्म पर्याप्त उत्पादन क्षमता, नियन्त्रण योग्य लागत र बलियो आपूर्ति श्रृङ्खलाको लचिलोपनसँगै विश्वको सबैभन्दा पूर्ण नयाँ ऊर्जा सवारी साधन उद्योग श्रृङ्खला छ। CAAM का उपमहासचिव चेन सिओ आले भनेका छन् कि चीनको नयाँ ऊर्जा सवारी साधन इन्फोटेनमेन्ट प्रणाली, बुद्धिमान ड्राइभिङ र ककपिट अन्तर्क्रिया विदेशी प्रयोगकर्ताहरूको आवश्यकता अनुरूप छ। स्थानीयकृत बुद्धिमान कार्यहरूको द्रुत पुनरावृत्तिको साथ बौद्धिक प्रविधिमा परम्परागत विदेशी अटोमेकरहरूको कमजोरीहरूको तुलनामा मुख्य प्रतिस्पर्धात्मक लाभ गठन गर्दछ। यस वर्ष जनवरीदेखि मेसम्म चीनको सञ्चय अटो निर्यात 4059 मिलियन सवारी साधन पुगेको छ, जुन वार्षिक रूपमा 63% वृद्धि हो। यीमध्ये 1833 मिलियन नयाँ ऊर्जा सवारी साधन निर्यात गरिएको छ, जुन कुल अटोमोबाइल निर्यात संख्याको 45% भन्दा बढी हो। जुन 8 तारिक चीनको 15औं पञ्चवर्षीय योजना अवधिमा सुरु हुने पहिलो राष्ट्रिय विशाल नमुनात्मक परियोजना अर्थात् सानस्या जल नौवहनको नयाँ मार्गको निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। यो परियोजनाको परिधि निकै विशाल भएको र कठिनाई स्तर पनि अभूतपूर्व देखिन्छ। त्यसमा झण्डै 77 अर्ब 20 करोड 80 लाख चिनिया युआनको लगानी हुनेछ। उक्त परियोजनाको निर्माण पूरा भएपछि नौवहनको कार्यकुशलतालाई ठूलो मात्रामा उकासिनेछ। त्यसबाट त्याङ्से नदी आर्थिक पेटीको विकास रणनीतिलाई व्यवहारमा उतार्नका लागि हितकर हुने देशभित्र र बाहिरको दोहोरो विकास प्रारूप स्थापनाका लागि हितकर हुने र पर्यावरण प्राथमिकता भन्ने हरित विकास विचारधारालाई प्रवर्धन गर्नका लागि पनि सघाउ पुग्नेछ। नेपाल चीन बीचको सिमानाको समग्र अनुगमन र सीमा स्तम्भ रेखदेख गर्ने कार्य भएको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा चौकी हिल्साको बीओपी टोलीले नियमित रूपमा सिमाना र सीमा स्तम्भको अवस्था जानकारी लिन अनुगमन गर्ने गरेको छ। हिल्सामा रहेको सशस्त्र प्रहरी बीओपीका सुरक्षाकर्मीले हिल्साबाट पश्चिम दक्षिणी क्षेत्रमा स्थापना गरिएको 4 देखि 11 नम्बरका सीमा स्तम्भको रेखदेख तथा समग्र सिमानाको अवस्थाको अनुगमन गर्ने कार्य सम्पन्न भएको सशस्त्र प्रहरी निरीक्षक खगेन्द्र बहादुर विकले बताउनु भएको छ। यी सीमा स्तम्भको रेखदेख तथा अनुगमन गर्न सशस्त्र प्रहरी सीमा सुरक्षा चौकी हिल्साका सशस्त्र प्रहरीलाई एक हप्ता समय लागेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गुल्म हेडक्वार्टर हुम्लाको प्रमुख जिम्मेवारी अनुसार सीमा अनुगमन कार्यलाई प्रमुख प्राथमिकतामा दिई कार्य सम्पादन गर्ने कार्य भएको उहाँले बताउनु भएको छ। यो गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब परीक्षक नन्दबहादुर साउदले नेपाल चीनसँग जोडिएको अन्तर्राष्ट्रिय सीमा 262.3 किलोमिटर क्षेत्रफलमा रहेका 15वटा सीमा स्तम्भको अभिलेखीकरण, वर्तमान अवस्था र सीमा सम्बन्धी अन्य विवरणबारे वस्तुगत जानकारी लिने कुरालाई प्राथमिकतामा राखी अनुगमन गर्ने कार्य भएको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल बीओपी हिल्साका प्रमुख सशस्त्र प्रहरी निरीक्षक केदार प्रसाद सापकोटाको नेतृत्व रहेको टोलीलाई सीमा स्तम्भको अनुगमन गर्न निर्देशन दिएपछि सशस्त्र प्रहरी निरीक्षक सापकोटाको टोलीले सीमा स्तम्भ नम्बर 4 देखि 11 को अनुगमन गर्ने कार्य पूरा भएको उहाँले बताउनु भएको छ। दुई देशबीचको सिमाना अनुगमन तथा सीमा स्तम्भको रेखदेख कार्यले अवस्था सन्तोषजनक रहेको बताउँदै उहाँले यो कार्य वर्षको दुई पटक र अरू आवश्यक अनुसार गर्ने गरिएको बताउनु भएको छ। 5250 मिटर उचाइसम्म रहेका यी सीमा स्तम्भको अनुगमन गर्न सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी बिहान 6 बजे पैदल गएर 4 नम्बर सीमा स्तम्भमा अनुगमन गरी बेलुका 6 बजे मात्र चौकीमा फिर्ता आइपुगेको थियो। यसैगरी गत शनिबार मात्र सशस्त्र प्रहरीका निरीक्षक सुनारको टोलीले सिमकोटबाट नामखा गाउँपालिका 6 को लाप्चा क्षेत्रमा रहेको 12 नम्बर सीमा स्तम्भको पनि अनुगमन गर्ने कार्य गरेको थियो। यो सीमा स्तम्भको अनुगमनपछि अवस्था सन्तोषजनक रहेको सशस्त्र प्रहरी निरीक्षक विकले बताउनु भएको छ। अब चीनसँगको हुम्ला खण्डका सीमा स्तम्भ मध्ये 3 नम्बर बाँकी रहेको र त्यो पनि मौसमको अनुकूलता हेरेर अनुगमन गरिने सशस्त्र प्रहरीले जनाएको छ। तिब्बती चिकित्सा शास्त्रले मानव शरीरका अवयव तथा रोग उपचारका विधिबारे प्राचीनकालदेखि नै विशिष्ट ज्ञान विकास गरेको देखिन्छ। यस शास्त्र अनुसार मानव शरीरका अवयवलाई 5 प्रमुख र 6 सहायक अवयवको समूहमा वर्गीकरण गरिएको छ। 5 प्रमुख अवयवमा मुटु, कलेजो, फियो, फोक्सो र मृगौला पर्छन् भने सहायक अवयवमा सानो तथा ठूलो आन्द्रा, पाचन थैली, मूत्राशय र पित्त लगायत अङ्ग समावेश छन्।
तिब्बती चिकित्सा पद्धतिमा औषधिको प्रयोग मार्फत बान्ता गराउने उपचारलाई विशेष महत्व दिइएको छ। अपच, विषाक्त खाना सेवन तथा कफजन्य समस्यामा यो विधि प्रभावकारी मानिन्छ। यद्यपि कमजोर, वृद्ध, गर्भवती महिला तथा बालबालिकाका लागि यो उपयुक्त मानिँदैन। यस्तै औषधियुक्त तातो पानीमा स्नान गर्ने प्राकृतिक उपचार पद्धति पनि लोकप्रिय छ। गन्धक तथा खनिजयुक्त तातो पानीमा स्नान गर्दा विभिन्न प्रकारका रोगमा लाभ पुग्ने विश्वास गरिन्छ। जडीबुटी प्रयोग गरेर गरिने उपचारले समेत रोग कम गर्न सहयोग पुर्याउने उल्लेख गरिएको छ। हरेक वर्ष जुनको दोस्रो शनिबार चीनमा सांस्कृतिक तथा प्राकृतिक सम्पदा दिवस मनाइन्छ। यस अवसरमा चिनिया बैंक नोट रेनमिनबी केवल मुद्रा नभई देशका प्रतिष्ठित प्राकृतिक र सांस्कृतिक स्थलहरूको झ्याल पनि बनेको छ। हाल प्रचलनमा रहेका बैंक नोटहरूको पाँचौं श्रृङ्खलाको उल्टो भागमा हिमाल, नदी र ऐतिहासिक भवनहरू अंकित रहेका छन्, जसमध्ये धेरै युनेस्को विश्व सम्पदा सूचीमा दर्ज रहेका छन्। उदाहरणका लागि एक युआन नोटमा वेस्ट लेकको परिदृश्य, 5 युआनमा माउन्ट ताइशान, 20 युआनमा गुइलिन कार्स्ट र 50 युआनमा पोटाला प्यालेस अंकित रहेका छन्। वेस्ट लेक 2011मा, माउन्ट ताइशान 1987मा, गुइलिन 2012मा र पोटाला प्यालेस मानवताको सांस्कृतिक सम्पदा सूचीमा समावेश भएका थिए। यी स्थलहरूले चीनको प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व र सांस्कृतिक धरोहरलाई विश्व सामु प्रस्तुत गर्दै देशको समृद्ध परम्परा र पर्यटनको आकर्षण बढाइरहेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। ताइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको आधारभूत अडान। ताइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको आधारभूत अडान शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था नै हो। गत शताब्दीको 50को दशकमा चीन सरकारले शान्तिपूर्ण तरिका मार्फत ताइवान समस्याको समाधान गर्ने प्रस्ताव गरेको थियो। सन् 1979को जनवरी महिनाको 1 तारिकका दिन जनगणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसको स्थायी समितिले ताइवानका देश बन्धुहरूका लागि पत्र प्रकाशित गरी दुई किनारा बीच सैनिक प्रतिद्वन्द्विताको अवस्थाको अन्त्य गरी सम्झौता गर्न आह्वान गरेको थियो। सो पत्रमा देशको एकीकरण प्रक्रियामा ताइवानको वर्तमान अवस्थाको सम्मान गर्नुपर्ने र उचित नीति र कदम चाल्नुपर्ने कुरा उल्लेख गरिएको थियो। सन् 1981को सेप्टेम्बर महिनाको 30 तारिकका दिन चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष ये चेन यिङले ताइवान समस्या सम्बन्धी अडान र नीतिमाथि अझ स्पष्ट रूपमा प्रकाश पार्नु भएको थियो। उहाँले देशको एकीकरणपछि ताइवानले विशेष प्रशासनिक क्षेत्रको रूपमा रही उच्च स्वाधीन अधिकारको उपभोग गर्न सक्ने कुरा बताउनु भएको थियो। सोही वर्ष चीनका नेता तङ स्याओ फङले ये चेन यिङको उक्त व्याख्या प्रस्तावमा एक देश दुई व्यवस्था भएको कुरा औँड्याउनु भएको थियो। उहाँले देशको एकीकरणको आधारमा मुख्य भूमिमा समाजवादी व्यवस्था लागू हुने र ताइवानमा पुँजीवादी व्यवस्था लागू हुने कुरा बताउनु भएको थियो। सन् 1992को अक्टोबर 12 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव च्याङ च मिनले चीनले अटलताका साथ शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्थाको नीतिमा डटेर मातृभूमिको एकीकरण प्रयासलाई सक्रियताका साथ अघि बढाउने छ भन्नुभएको थियो। शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था भन्ने अडानमा आधारभूत विषयहरू। ताइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था भन्ने अडानका आधारभूत विषयहरू यस प्रकार छन्। एक, एक मात्र चीन। विश्वमा एक मात्रै चीन छ। ताइवान चीनको एक अभिन्न अङ्ग हो। यसको केन्द्रीय सरकार पैचिङ सरकार हो। यो नै शान्तिपूर्ण तरिकाले ताइवान समस्याको समाधानको पूर्वाधार हो। 2, दुईवटा व्यवस्था सँगसँगै बाँचिरहेका छन्। एकमात्रै चीनको पूर्वाधारमा मुख्य भूमिको समाजवादी व्यवस्था र ताइवानको पुँजीवादी व्यवस्था दीर्घकालीन रूपमा रहिरहने र साझा रूपमा विकसित हुनेछन्। 3, उच्च स्वशासन।
देशको एकीकरण भएपछि ताइवान चीनको विशेष प्रशासनिक क्षेत्र बन्नेछ, जुन चीनका अन्य प्रान्तभन्दा फरक छ र उच्च स्वशासनको अधिकारको उपभोग गर्न सक्छ। 4. शान्तिपूर्ण सम्झौता। दुई किनाराको वास्तविक अवस्था फरक भएकाले मातृभूमिको एकीकरण हुनुअघि दुवै पक्षले एकले अर्काको सम्मान गर्ने र आपसी हितयुक्त सिद्धान्त बमोजिम सक्रियताका साथ दुई किनारा बीचको आर्थिक सहयोग र विविध क्षेत्रको आवत जावतलाई अघि बढाउनुका साथै प्रत्यक्ष रूपमा पत्राचार, व्यापार र ढुवानी तथा द्विपक्षीय आदान प्रदानको तरिका मार्फत चीनको शान्ति र एकीकरणका लागि राम्रो वातावरणको सृजना गर्न सक्ने अडान चीन सरकारले लिएको छ। चीनको एकीकरणको महान कार्यलाई अघि बढाउने 8 अडान सूत्रीय। सन् 1995 को जनवरी 30 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव च्याङ च मिनले केन्द्रीय समिति अन्तर्गत ताइवान मामिला सम्बन्धी कार्यालय र राज्य परिषदको ताइवान मामिला सम्बन्धी कार्यालयद्वारा आयोजित वसन्त चाडका उपलक्ष्यमा आयोजित समारोहमा बोल्दै मातृभूमिको एकीकरण सम्बन्धी 8 सूत्रीय धारणा र अडान प्रस्तुत गर्नुभएको थियो। त्यो 8 सूत्रीय अडानका विषय यस प्रकार छन्। 1. एक चीनको सिद्धान्तलाई कायम राख्नु। 2. ताइवानले अरू देशसँग गैर सरकारी स्तरमा आर्थिक तथा सांस्कृतिक सम्बन्धको विकास गर्ने कुरामा हाम्रो विरोध छैन, तर तथाकथित अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार सम्बन्धी गतिविधिलाई अघि बढाएमा हामी त्यसको विरोध गर्नेछौँ। 3. ताइवान जलडमरूका दुई किनारा बीच शान्तिपूर्ण सम्झौता वार्ताको आयोजना। 4. अथक प्रयासका आधारमा शान्तिपूर्ण एकीकरणलाई साकार तुल्याउने, चिनियाले चिनियामाथि थिचोमिचो र आक्रमण नगर्ने। 5. दुई किनारा बीचको आर्थिक आदान प्रदान र सहयोगको विकास र विस्तार जोडतोडसँग गर्नु। 6. दुई किनाराका देशबन्धुहरूले संयुक्त रूपमा चिनिया संस्कृतिको उन्नतशील परम्पराको बिँडो थाम्नुका साथै त्यसको प्रचार प्रसार गर्नु। 7. ताइवानका देशबन्धुहरूको जीवनशैली र आफ्नो मालिक आफै भई आफ्नो क्षेत्रको शासन व्यवस्था आफै सञ्चालन गर्ने इच्छाको व्यापक रूपमा सम्मान गर्नुका साथै उनीहरूका सबै उचित हित अधिकारको संरक्षण गर्नुपर्छ। 8. ताइवान सत्ताधारीका नेताहरूद्वारा ठिक हैसियतले मुख्य भूमिको भ्रमण गरिने कुराको हामी स्वागत गर्दछौं। साथै नियन्त्रित भएर ताइवानको भ्रमणमा जान हामी पनि इच्छुक छौं। देशको मामिलाबारे हामी संयुक्त रूपमा छलफल गर्न सक्छौं। साथै हामी कुनै पनि समस्याबारे सर्वप्रथम वैचारिक आदान प्रदान गर्न सक्छौं। ताइवान जलडमरूका दुई किनारा बीचको आर्थिक तथा व्यापारिक अवस्था सम्बन्धी वर्तमान अवस्था। सन् 1949देखि 1978 सम्मको 30 वर्षको अवधिमा ताइवान जलडमरूका दुई किनारा बीच कडा सैनिक भिडन्त र तनावपूर्ण सैनिक प्रतिस्पर्धा कायम रहेका कारण ताइवानमा नभएका केही आवश्यक जडीबुटी निकै थोरै मात्रामा मुख्य भूमिबाट हङकङ मार्फत ताइवानमा भित्र्याउनु बाहेक अन्य आर्थिक तथा व्यापारिक आदान प्रदान आधारभूत रूपमा टुङ्गिएको थियो। सन् 1979 पछि चीन सरकारले विविध किसिमका कदम मार्फत दुई किनारा बीचको आर्थिक सम्बन्धको विकासलाई घचघच्याउँदै आएको छ। यसको फलस्वरूप ताइवान सत्ताले पनि क्रमशः दुई किनारा बीचको आर्थिक तथा व्यापारिक आदान प्रदान गर्ने नीतिलाई बलजप्ती शिथिल पारेको थियो। सन् 2003 को सेप्टेम्बरको अन्त्यसम्म दुई पक्षबीच भएको कुल व्यापारिक रकम 30 खर्ब 9 अर्ब 18 करोड अमेरिकी डलर पुगेको थियो। यसमा मुख्य भूमिले ताइवानमा निर्यात गर्ने रकम 48 अर्ब 89 करोड अमेरिकी डलर पुगेको थियो र चीनले ताइवानबाट 2 खर्ब 60 अर्ब 29 करोड अमेरिकी डलर बराबरको माल सामान आयात गरेको थियो। दुई पक्षबीचको व्यापारमा 21 खर्ब 1 अर्ब 40 करोड अमेरिकी डलरको असमानता थियो। सन् 1991देखि ताइवान चीनको मुख्य भूमिको महत्त्वपूर्ण विदेशी रकम पाउने स्थानहरूमध्ये एक बनेको छ। हाल दुई किनारा बीचको आर्थिक तथा व्यापारिक सम्बन्धको विकासमा देखा परेका आधारभूत विशेषताहरू यस प्रकार छन्। खास गरी आपसमा अप्रत्यक्ष रूपमा व्यापार गर्नु र ताइवानका व्यापारीहरूले मुख्य भूमिमा लगानी गर्नु, यसमा व्यवसायको स्थापना गर्नु, वैज्ञानिक तथा प्राविधिक आदान प्रदान गर्नु, बैंकिङ आदान प्रदान गर्नु र मानिसलाई तालिम दिने जस्ता विविध किसिमका तरिका मिसिएको विकसित तरिका समावेश छ।
उक्त विषयमा ताइवान सत्ताले सीमित नीति अँगालेका कारण दुई किनारा बीचको आर्थिक सम्बन्धमा एकरूपता, अप्रत्यक्षता र असन्तुलन देखा परेको छ। मुख्य भूमिमा आएर पुँजी लगानी गरेका थाइवानका व्यापारीहरूले अर्को तेस्रो स्थानमा आफ्नो कम्पनीलाई रजिस्टर गरेपछि मात्रै मुख्य भूमिमा पुँजी लगानी गर्न पाउँछ। 10 लाख भन्दा कम पुँजी भएको खण्डमा ताइवान कम्पनीको नाममा मुख्य भूमिमा सिधा लगानी गर्न पाइन्छ, तर रकम अझ तेस्रो स्थानबाट अप्रत्यक्ष रूपमा मुख्य भूमिमा पठाउनुपर्छ। ताइवान सत्ताले गम्भीर रूपमा मुख्य भूमिबाट आएको पुँजी ताइवान टापुमा कुनै पनि किसिमको पुँजी लगानी गर्न निषेध गरेको छ, जसको परिणामस्वरूप दुई किनारा बीचको व्यापारमा असन्तुलन देखा परेको छ। यताका केही वर्षभित्र दुई किनारा बीचको आर्थिक सम्बन्ध क्रमशः घनिष्ठ भइरहेको छ र आपसमा आपूर्ति हुने स्थिति पनि बन्दै गएको छ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध केवल राजनीतिक र आर्थिक क्षेत्रमा मात्रै सीमित छैन। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा पनि चीन सरकारको सहयोग र साझेदारी निकै बलियो बन्दै गएको छ। नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फत हाल विभिन्न दूरगामी र अत्याधुनिक स्वास्थ्य परियोजनाहरू सञ्चालन र कार्यान्वयनको चरणमा रहेका छन्। अब एकैछिन भौतिक पूर्वाधार निर्माणदेखि आधुनिक प्रविधि हस्तान्तरणसम्मका क्षेत्रमा चीनले नेपालमा सञ्चालन गरिरहेको प्रोजेक्टबारे चर्चा गरौं। धेरैजसो मानिसहरू धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र चितवनको क्यान्सर अस्पताल बीच झुक्किने गरेको पाइन्छ। तर चीन सरकारको करिब 11 करोड नेपाली रुपैयाँको आर्थिक तथा प्राविधिक अनुदान सहयोगमा अत्याधुनिक बोन म्यारो ट्रान्सप्लान्ट केन्द्र चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बन्न लागेको हो। प्रोजेक्टको हालको प्रगति स्थिति र विशेषताको कुरा गर्दा स्वीकृतिको चरण पूरा भएको छ। नेपाल सरकार र चीन सरकारको अन्तर्राष्ट्रिय विकास सहयोग नियोग CIDCA बीच समझदारी पत्र MOU मा हस्ताक्षर भई मन्त्री परिषद बैठकबाट चिनिया सहयोग पूर्ण रूपमा स्वीकृत भइसकेको छ। अस्पताल हाताभित्र करिब 1834 वर्ग मिटर क्षेत्रफलमा यो भवन संरचना तयार हुँदैछ। चिनिया प्राविधिक टोलीले स्थलगत निरीक्षण र जग्गाको नाप जाँचको काम सम्पन्न गरिसकेको छ। सुरुवाती चरणमा यहाँ 4 देखि 5 बेडको विशेष बोन म्यारो ट्रान्सप्लान्ट युनिट स्थापना गरी रक्त क्यान्सर, ल्युकेमिया, ल्याम्फोमा र मल्टिपल मिएलोमाका बिरामीहरूको उपचार गरिनेछ। यो सेवा सुरु भएपछि नेपालीहरू उपचारका लागि भारत वा अन्य मुलुक जानुपर्ने बाध्यता र ठूलो आर्थिक भार कम हुनेछ। जनशक्ति र उपकरणका सन्दर्भमा केन्द्रका लागि आवश्यक पर्ने अत्याधुनिक उपकरणहरू चीन सरकारले नै उपलब्ध गराउनेछ र नेपाली डाक्टर तथा प्राविधिकहरूलाई विशेष तालिम समेत दिइनेछ। काठमाडौँको मिन भवनमा रहेको सिभिल अस्पताल चीन सरकारको पूर्ण सहयोगमा निर्माण भएको नेपालको एक प्रमुख र उदाहरणीय स्वास्थ्य प्रोजेक्ट हो। चीन सरकारले यसको भवन निर्माण मात्र गरेको होइन, बरु यसको स्तर उन्नति, बेड क्षमता विस्तार र अस्पतालका लागि आवश्यक अत्याधुनिक चिकित्सा उपकरणहरू उपलब्ध गराउने काममा निरन्तर सहयोग गरिरहेको छ। यस अस्पतालले सर्वसाधारण र निजामती कर्मचारीहरूलाई सहुलियत दरमा विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। यसैगरी नेपालकै सबैभन्दा पुरानो र व्यस्त वीर अस्पतालको सेवालाई विकेन्द्रित र अत्याधुनिक बनाउन भक्तपुरको दुवाकोटमा विस्तारित सेवा केन्द्र वीर हस्पिटल एक्सटेन्सन प्रोजेक्ट निर्माण गर्ने योजना रहेको छ। यस ठूलो पूर्वाधार परियोजनाका लागि चिनिया पक्षसँग लामो समयदेखि छलफल, समन्वय र प्राविधिक गृह कार्य भइरहेको छ। यो प्रोजेक्ट सम्पन्न भएपछि काठमाडौँ उपत्यकाको पूर्वी क्षेत्र र आसपासका जिल्लाका नागरिकलाई केन्द्रीय स्तरको स्वास्थ्य सेवा लिन सहज हुनेछ। परम्परागत भौतिक पूर्वाधार बाहेक नेपाल र चीनबीच प्रविधिको क्षेत्रमा पनि नयाँ सहकार्य सुरु भएको छ। चीनको क्वाङतोङ स्वास्थ्य आयोग र नेपाली अधिकारीहरूबीच नेपालका दूर दराजका क्षेत्रमा प्रविधि मार्फत गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन डिजिटल स्वास्थ्य प्रणाली अर्थात् डिजिटल हेल्थ सिस्टममा काम भइरहेको छ। यस अन्तर्गत ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीहरूलाई केन्द्रीय अस्पतालसँग जोड्न टेलिमेडिसिन र डिजिटल स्वास्थ्य नवप्रवर्तनका क्षेत्रमा प्राविधिक सहयोग आदान प्रदान गर्ने विषयमा छलफल चलिरहेको छ। यसैगरी नेपाल र चीन दुवै देश परम्परागत चिकित्सा पद्धतिमा धनी छन्।
चीनको ट्रेडिसनल चाइनिज मेडिसिन TCM र नेपालको आयुर्वेद। नेपालको आयुर्वेदिक तथा परम्परागत स्वास्थ्य क्षेत्रको विकास, जडीबुटीमाथि अनुसन्धान र प्राकृतिक चिकित्साको सुदृढीकरणका लागि चिनिया पक्षले नेपालको स्वास्थ्य मन्त्रालयसँग मिलेर प्राविधिक सहायता र नेपाली चिकित्सकहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरूमा सहयोग गर्ने पनि प्रतिबद्धता जनाएको छ। ऐतिहासिक रूपमा चीन सरकारले नेपाललाई संकटको घडीमा सधैँ दरिलो साथ दिँदै आएको छ। सन् 2015को भूकम्पको बेला चिनिया उद्धार टोली र मेडिकल टिमले सिन्धुपाल्चोक, काठमाडौँ लगायतका क्षेत्रमा अस्थायी अस्पताल नै खडा गरेर ठूलो मानवीय सेवा गरेका थिए। त्यस्तै कोभिड-19 महामारीका समयमा चीन सरकारले स्वास्थ्य मन्त्रालयलाई अरबौं रुपैयाँ बराबरका oxygen cylinder, ventilator, PCR kit, surgical mask र लाखौं डोज भेरोसेल खोप प्रत्यक्ष अनुदानका रूपमा उपलब्ध गराएर नेपालको स्वास्थ्य प्रणालीलाई ढल्नबाट बचाएको थियो। यसरी हेर्दा नेपाल र चीन बीचको स्वास्थ्य सहकार्य अहिले केवल गफ र आश्वासनमा मात्र सीमित छैन। चितवनको बोन म्यारो ट्रान्सप्लान्ट केन्द्र जस्ता लाइफ सेभिङ प्रोजेक्टहरू सरकारी स्तरको कानूनी प्रक्रिया MOU र क्याबिनेट निर्णय सकेर अहिले कार्यान्वयन र निर्माणको ठोस चरणमा प्रवेश गरिसकेका छन्, जसले आगामी दिनमा नेपालको स्वास्थ्य सेवाको तस्बिर नै बदल्ने विश्वास छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।